सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, खबर.कममा तपाईलाई हार्दिक स्वागत छ। तपाईले थम्बनेलमा हेरिसक्नु भएको छ, आज होली विशेष भिडियो छ। यसपटकको होली कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ हुँदैछ त? हाम्रो धर्मशास्त्र, त्यसमा पनि ज्योतिष शास्त्रसँग सम्बन्धित रहेर यो भिडियो तपाईसँग अथवा तपाईलाई जानकारीमूलक सन्देश प्रवाह गर्नका लागि म आइपुगेको छु। करिब 10 मिनट। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज अहिले नै सब्सक्राइब गरिदिनु होला। सबभन्दा पहिला 2076 सालको यो होली पर्वको अवसरमा, फागु पूर्णिमाको अवसरमा तपाईलाई धेरै धेरै शुभकामना। तपाईको जीवनमा रङहरूको कमी नहोस्, तपाईको जीवन सदैव रङ्गीन बनिरहोस्, यो शुभकामना व्यक्त गर्छु। 2076 साल फागुन 26 गतेका दिन अथवा 2076 साल फागुन 26 गते परेको होली नेपालको तराई क्षेत्रमा चाहिँ 27 गते मनाइन्छ। यसपटक सोमबार नै होली को अथवा सोमबार नै होलिकाको दहन हुनेछ। यसलाई अत्यन्त शुभ संकेत अथवा शुभ संयोगका रूपमा लिएको छ। तर यसपटक फागु पूर्णिमा अर्थात् होलीमा विशेष योग परेको 479 वर्षपछि हो भनेर बताइएको छ। यो गुरु तथा शनिको विशेष योग हो दर्शकवृन्द, र यो विशेष योग हो, यी दुवै ग्रह आफ्नो राशिमा बस्नेछन्। किनकि गुरु राशि धनुसँग निस्किएर शनिसँग मकर राशिमा आउँदैछ। यी दुई ग्रहको यस्तो योग 3 मार्च 1521मा परेको थियो। यसभन्दा अगाडि भनेको 479 वर्षपछि यो वर्षको फागु पूर्णिमा अथवा होलीमा पर्न आइपुगेको छ। त्यसैले यो फागु पूर्णिमा, त्यसैले यो होली खास छ, विशेष छ। तपाईले यो कुरा चाहिँ सबभन्दा पहिला बुझ्नुहोस्। र होलियाको अथवा यो होली पर्वको अवसरमा सबभन्दा पहिला होलीलाई कसरी प्रयोग गर्ने, होली पर्वलाई कसरी मनाउने भन्नेतर्फ भन्दा पनि म तपाईलाई के बताउन गएको छु भने यसपटक फागु पूर्णिमा शुक्र मेष राशिमा, शुक्र ग्रह भनेको है, शुक्र ग्रह मेष राशिमा, मंगल र केतु ग्रह धनु राशिमा, राहु ग्रह मिथुन राशिमा, सूर्य र बुध कुम्भ राशिमा, चन्द्रमा अथवा चन्द्र ग्रह सिंह राशिमा पर्दैछन्। यो कुरा फेरि दोहोऱ्याउँछु। यसपटकको फागु पूर्णिमा शुक्र ग्रह मेष राशिमा, मंगल र केतु ग्रह धनु राशिमा, राहु मिथुन राशिमा, सूर्य र बुध कुम्भ राशिमा, चन्द्र सिंह राशिमा पर्दैछन्। त्यसैले ग्रहहरू यस्तो ठाउँमा रहनुले शुभ फल मिल्दछ भनेर शास्त्रले बताउँछ। त्यसैले मेष राशि, धनु राशि, मिथुन राशि, कुम्भ राशि, सिंह राशिलाई यो वर्ष यो होलीदेखि अति शुभ हुने संकेत देखाएको छ दर्शकवृन्द। होलीका रङहरूसँगै यी राशिको जीवनमा चमत्कार हुनेवाला छ। ज्योतिष शास्त्रले बताएअनुसार यी चारवटा राशि, जुन राशि मैले बताएँ, मेष राशि, धनु राशि, मिथुन राशि, कुम्भ राशि र सिंह राशि। मेष राशि, धनु राशि, मिथुन राशि, कुम्भ राशि र सिंह राशि, पाँचवटा राशि परेछ। माफी चाहन्छु, पाँचवटा राशिलाई यो वर्षको 2076 सालको फागु पूर्णिमा अथवा होलीदेखि चमत्कार हुनेवाला छ। त्यसैले सबभन्दा पहिला यी पाँच राशिलाई धेरै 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 शुभकामना छ। यी पाँच राशिको जीवनमा मात्र होइन, सबैको जीवनमा रङहरूको अभाव नहोस्, यो शुभकामना त म अर्पण गर्छु नै। तर त्यति मात्रै होइन, यी पाँचवटा राशिसँगै हरेक 12वटै राशिको जीवनमा रङहरू भरिनुपर्छ भन्ने मान्यता हो। तर ग्रहको भूमिका हो, यसलाई रोकेर कसैले रोक्न सक्दैन, छेकेर छेक्न सक्दैन, चलायमान कसैले पनि गर्न सक्दैन। यी पाँच राशिको भाग्य चम्किँदैछ फागु पूर्णिमादेखि। 2076 साल फागुन 26 गते छ फागु पूर्णिमा। तराईमा 27 गते मनाइए पनि यो वर्षको फागु पूर्णिमासँगै पाँचवटा राशिलाई लटरी लाग्दैछ। त्यसैले सबभन्दा धेरै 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 शुभकामना यी पाँचवटा राशिलाई र सँगै अरू बाँकी राशिको जीवनमा पनि रङहरूको अभाव नहोस्। जीवनमा आइपर्ने जीवनका लागि आवश्यक सबै रङहरू साथमा रहन्, यो शुभकामना व्यक्त गर्न चाहन्छु म तपाईँलाई। र सँगै यी पाँच राशिको जीवनमा चमत्कार हुनेवाला छ भन्यो, विभिन्न ज्योतिषीहरूले भनिरहेका छन्, विभिन्न पब्लिक स्पिकरहरूले बोलिरहेका छन्, विभिन्न वक्ता प्रवक्ताहरूले भनिरहेका छन्, ज्योतिषी ज्ञान भएका पण्डितहरू गुरुहरूले भनिरहेका छन्, तर कसरी परिवर्तन भयो खै त मेरो जीवनमा? यस्ता प्रश्न र प्रति प्रश्नहरू पनि तपाईँका मनमा आउन सक्छन् पूर्णिमा पछाडि, फागु पूर्णिमा पछाडि। म तपाईँलाई बताउँछु आज यो सन्दर्भ पारेर, चमत्कार हुने भनेको राति सुतेको मान्छे बिहान उठ्दाखेरि राजा हुने होइन, राजा समानको हुने होइन। राति बेलुका सुतेको मान्छे बिहान उठ्दा महलमा हुने होइन है। यो कुरा सबभन्दा पहिला हामीले बुझ्न जरुरी छ। हामीले गरेको कर्मबाट शुभ फल मिल्नेवाला भनेको सबभन्दा पहिला बुझ्नु पर्यो। कति साथीहरूले भन्नुहुन्छ चमत्कार हुँदैछ, भाग्योदय हुँदैछ, यो भन्यो त्यो भन्यो, खै वही याद कुरा गर्यो, फटा कुरा गर्यो, यस्ता आरोप प्रत्यारोपहरू आइरहेका हुन्छन्। यो ग्रहले पार्ने प्रभाव हो। यी राशिहरू जुन राशिको विषयमा मैले आज भने अथवा जुन राशिका विषयमा यो कुरा विभिन्न ज्योतिषीहरूले अथवा ग्रह गोचर र कुण्डली हेरेर बताउँछन् ज्योतिषीहरूले, त्यो बताउँदा भन्छन् नि भाग्योदय हुँदैछ, यी राशिहरू मालामाल हुँदैछन्, त्यो मध्ये मेरो राशि पनि पर्यो, किन भएन? तर मलाई मेरो भाग्योदय भएन, मलाई चमत्कार भएन, मलाई लट्री लागेन, हावा वाहियात कुरा स्वाभाविक आउन सक्छ। हरेक मान्छेको राशि पर्दाखेरि र त्यो भनेअनुसार नहुँदाखेरि यो प्रश्न उठ्नु पनि स्वाभाविक हो। तर म तपाईँलाई के क्लियर गर्न चाहन्छु भने सबभन्दा पहिला तपाईँको राशि कुन हो? तपाईँको राशि मेष हो भने तपाईँको लग्न पनि मेष नै छ भने तपाईँले 80% फल प्राप्त गर्नुहुन्छ। 60 देखि 80% लाभ तपाईँलाई मिल्छ। सबभन्दा पहिला तपाईँ त्यो विषयमा क्लियर हुनुपर्छ। तपाईँ मेष राशिको हो भने तपाईँलाई मेष राशिका लागि गरेको भाग्यफल अथवा तपाईँका लागि गरेको फलादेश मिल्नका लागि सबभन्दा पहिला तपाईँको लग्न पनि मेष नै हुनुपर्छ। अब तपाईँ मेष राशिमा जन्मिनुभयो, तपाईँको राशि मेष हो तर लग्न सिंह हो मान्नुहोस् एकछिनका लागि हो भने तपाईँलाई 20 देखि 40% मात्रै तपाईँका लागि त्यो फलादेश मिल्छ। त्यसैले हामीले हाम्रो राशि के हो भन्ने जानेर मात्रै हुँदैन, हाम्रो लग्न पनि कुन लग्नको मान्छे हो म भन्ने कुरा पनि बुझ्न जरुरी हुन्छ। त्यसैले कुनै पनि राशिफल हेर्दा, कुनै पनि कुण्डली ग्रह अथवा कुण्डली हेरेर, चिना टिप्पण हेरेर विभिन्न अथवा विभिन्न ज्योतिषीहरूले गरेको राशिसँग सम्बन्धित फलादेशहरू तपाईँलाई मिलेन भन्ने लाग्छ भने तपाईँ सबभन्दा पहिला तपाईँको राशि मात्र नभएर लग्न कुन हो भन्ने विषयमा पनि क्लियर हुनुहोस्। कहिलेकाहीँ तपाईँको राशि पनि सही नभएको हुनसक्छ, तपाईँको जन्म मिति, बार, स्थान अनुसार जन्ममिति, जन्म समय र जन्म स्थान क्लियर नहुँदा, फरक भइदिँदा पनि कहिलेकाहीँ कुण्डलीमा फरक राशि निस्किएको हुनसक्छ। थुप्रै कारणहरू हुन सक्छन् जुन कुराको तारतम्यता नमिलेको कारणले तपाईँलाई त्यो कुरा नमिलेको हो, त्यसै उफ्रेर केही हुँदैन। पहिलो कुरा, सबभन्दा पहिला तपाईँ जुन राशिको हुनुहुन्छ त्यही राशिको तपाईँको लग्न भयो भने तपाईँलाई 60 देखि 80% त्यो फलादेश मिल्न जान्छ। दोस्रो कुरा, तपाईँको राशि एउटा र लग्न अर्को भयो भने 30%, 30 देखि 40% चाहिँ राशिको, अरू बाँकी चाहिँ फेरि 30 देखि 40% चाहिँ लग्नको फल मिल्छ। जस्तो तपाईँ मेष राशिको हुनुभयो, सिंह लग्नको हुनुभयो भने 30 देखि 40% मेष लग्नको हुने भयो, मेष राशिको फलादेश मिल्ने भयो भने बाँकी सिंह अब 30 देखि 40% चाहिँ सिंहको मिल्ने भयो। यस्तो कुरामा क्लियर हुनुपर्छ हामी। यो कुरालाई सबभन्दा पहिला बुझ्न जरुरी हुन्छ। आजदेखि तपाईँले त्यो दुविधामा रहन नपरोस्, यो शुभकामना दिन चाहन्छु। यो होली पर्वको अवसर पारेर तयार पार्दै गरेको भिडियो मार्फत मैले यो कुरा तपाईँ समक्ष सम्प्रेषण गरेँ। अर्को कुरा, होली रङहरूको पर्व हो। खास गरी हिन्दू धर्म जहाँ जहाँ मनाइन्छ, हिन्दू धर्मावलम्बीहरूले, संसारभरि रहेका हिन्दू धर्मावलम्बीहरूले होली पर्वलाई, फागु पूर्णिमालाई धुमधामसँग मनाउँछन्। यो कुरामा दुविधा छैन, तपाईँ हामी सबै मनाउँछौँ। तर रङहरू खेल्ने बहानामा कसैको चित्त दुखाउनु भयो भने तपाईँलाई पाप लाग्छ। कसैको अनुमति बिना तपाईँले रङ प्रयोग गर्नुभयो र तपाईँले रङ होली पर्व मनाउने बहानामा कसैको चित्त दुखाउने काम गर्नुभयो भने तपाईँलाई कहिले पनि शुभ फल मिल्दैन। यो एकदमै बुझ्नुपर्ने कुरा हो है। अनुमति लिनुहोस् यार, कसैलाई प्रेम गर्न पनि अनुमति चाहिन्छ, कसैलाई छुन पनि अनुमति चाहिन्छ। रङहरू साट्ने क्रममा पनि मर्यादालाई प्रयोग गर्नुहोस् दर्शकवृन्द।
कहिलेकाहीँ हामी अमर्यादित भइदिन्छौँ, घरको छतमा बसेर रङ प्रयोग गरिदिन्छौँ, लोला प्रयोग गरिदिन्छौँ, लुकेर फोहोर पानी फोहोरका फोहोराहरू प्रयोग गरिदिन्छौँ। यो गलत काम तपाईँबाट नहोस्। रङलाई एकदमै निष्ठताका साथ, इमान्दारिताका साथ, मर्यादाका साथ प्रयोग गर्नुहोस् र तपाईँले होली पर्वलाई मनाइरहँदा तपाईँको जीवनमा पनि आइपर्ने अथवा तपाईँका जीवनका लागि पनि सबै रङहरू पर्याप्त बनेर सिर्जना हुन्। भगवानले तपाईँलाई त्यो शुभ आशिष दिउन् कि तपाईँको जीवनका लागि कुनै रङहरूको अभाव नहोस्, कोही कसैको जीवन पनि सादा नबनोस्, सबैको जीवन रङ्गीन बनोस्। यही शुभकामनाका शब्द पुष्पहरू अर्पण गर्दै तपाईँलाई यो 2076 सालको फागु पूर्णिमाको अवसर पारेर मुरी मुरी शुभकामना अर्पण गर्छु। सर्वे भवन्तु सुखिनः।
सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।